Hello everyone, good morning. सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिक छु। अनि आजको भ्लग चाहिँ हाम्रो गाउँ घरबाट सुरु भइरहेको छ। अनि आज चाहिँ म र बाबा पाल्पा जाँदैछौँ एउटा अर्जेन्ट कामले गर्दा। अनि एक्ज्याक्ट डेस्टिनेसन चाहिँ थाहा छैन, म सोध्दै जाने कुरो छ। यो चाहिँ हाम्रो बाइक छ, रेडी भइसक्यो। अनि बाबा पनि रेडी हुँदै हुनुहुन्छ, म रेडी भइसकेँ। सो अब चाहिँ हिँड्न लाग्यो। सो आजको भ्लग पनि एकदमै दामी हुनेवाला छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। So keep watching, stay tuned, let's meet on vlog. Guys, अब चाहिँ हिँड्न लाग्यो। आज बाबा राइडर बस्ने मस्तले होइन। अन the way के के हुन्छ देखाउँछु, हेर्दै गर्नुहोस्। Bye bye. Okay, let's go. Guys, अहिले भने चाहिँ हामी अतौली आइपुगिसक्यौँ। अनि यो रह्यो अतौली गाउँ, टट्ट लगाएर। अब भने चाहिँ कालीगण्डकी करिडोरको बाटो स्टार्ट हुन लाग्यो। अब स्टार्ट पनि भइसक्यो होइन। यहाँबाट अब चाहिँ सर्ला सर्किन्छ। गाइज, हामी फाइनली पाल्पा प्रवेश गरिसक्यौँ। अनि अहिले भने चाहिँ हामी निस्दी गाउँपालिकामा छौँ। अब यो कुन ठाउँ हो थाहा छैन, कसैले चिन्नुहुन्छ भने कमेन्टमा भनिदिनु होला होइन। निस्दी गाउँपालिका चाहिँ सुरु भयो। ओके गाइज, अहिले चाहिँ हामी टक्क रामपुर बजारमा आइपुग्यौँ। बजार अलिकति माथि अरे, यो लाइनभन्दा अलि माथि। अनि यस्तो खतरा ठुलो ग्राउन्ड रहेछ। अनि यहाँ चाहिँ यस्तो दामी फुलको बोट रहेछ। सो म यहाँ शीतलमा बसिरहेको। अनि अहिले चाहिँ डेस्टिनेसन फिक्स भयो लगभग होइन, हुमिङ। पहिला हुमिङ गाविस साबिक हुँदा अहिले चाहिँ पालिका चाहिँ राम्बा गाउँपालिका अरे। ल अब हामी यहाँबाट पनि चल्दियौँ। गाइज, हामी गाउँपालिका त छिर्यौँ है, पछाडि देख्न सक्नुहुन्छ रम्बा गाउँपालिका। अब रम्बा गाउँपालिकाको पनि रमाई डाँडा। सो गाइज, अब चाहिँ हामी लगभग हाम्रो डेस्टिनेसनको अलमोस्ट नजिक नजिकै छौँ। यो यात्राको क्रममा चाहिँ होइन, यति धेरै यति धेरै राम्रो राम्रो ठाउँहरू देखियो, मोबाइलमा क्याप्चर गरि नसक्नु रहेछ। यो पारिजा पनि हेर्नु कति राम्रो कि, टक्क एउटा गाउँ रहेछ, त्यो माथि पनि फेरि गाउँ। यो पारी चाहिँ स्याङ्जा जिल्ला है। ल अब फेरि हामी हाम्रो यात्रा कन्टिन्यू गर्छौँ। हामी त यो पोखरा जाने बाटो यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ बुटवल जाने बाटो हो। अब अझै यहाँबाट हामी 17 किलोमिटर डट राइडर्स। ल जाऊँ पिपल डाँडाबाट नि अझै 17 किलोमिटर माथि दर्रो टुर, दर्रो घुमियो। बाटो चाहिँ पिच पिचै रहेछ, बट एकदमै धेरै आज एकदमै मिठिएको बाइक भयो।
अझै डाँडा काँडा चिर्दै जाने रहेछ। ल, अझै कति हो कति हो। ल, फेरि सिनेमेटिक भ्यूहरू इन्जोय हान्नुहोस्। गाइस, अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ, यहाँ बाजे घर। अनि कति त्यही कति 1 बज्न लाग्थ्यो होइन बाबा? 1 बज्न लाग्थ्यो, हामी आइपुगेको थियौँ। हेत्तेरी बाबाले त। यो रह्यो हाम्रो बाजेको घर। अनि त्यही हो, हामी चाहिँ आएर एकदम टाउको दुखिरहेको थियो, अनि खाजासाजा खायौँ अनि रेस्ट गऱ्यौँ। सो अहिले चाहिँ यसो फ्रेस हुनको लागि भनेर यसो गाउँ डुल्न जान लागेको। यता कता हो? जाने हो। अब फादर सनको यात्रा, पैदल यात्रा, यसो घुमघाम। ए, यता कता कता हो हाम्रो घर त यतै भयो जस्तो लाग्यो। कताबाट आएको कुन्नि। सो गाइज, अहिले चाहिँ म र बाबा टक्क गफ गर्दै तस हिँडिरहेछौँ। हाम्रो बाबा पछाडि हुनुहुन्छ। सो हामी चाहिँ हुमिङ डाँडा, हुमिङ गाविस रमै डाँडाको यसो अवलोकन गर्दैछौँ, भ्रमण गर्दैछौँ। अनि यहाँ देखेको कुराहरूलाई यसो एनालाइज, समराइज गरिरहेछौँ। अनि को खसरा खुसरुक गर्छ त। त्यही हो, बाटो त जताततै रहेछ, पहाड भनेर नहुने रहेछ। विकास त एकदम विकसित, इन्टरनेटको फेसिलिटी, रोडको फेसिलिटी, सबै, इलेक्ट्रिसिटी, ट्रान्सपोर्टेसन सबै, एभ्रिथिङ is good. ओइ, ढुङ्गा गुल्टाउँछ क्या हो? घाँस काट्नेहरू रहेछ। घाँस काट्नेहरू रहेछ है गाई। अहिले चाहिँ जानुपर्ने हुन्छ। त गाडी हो, स्कर्पियो हिँडिदिरहेको यता अब। अनि अब हामी चाहिँ खासमा हो तल फाँट हेर्न जान लागेको। यस्तो बाटोमा लेडिजले राइड हानिदिरहेको, ओ my God, दामी। होइन, यो मेन बाटो चाहिँ होइन, खास हामी आएको बाटो चाहिँ उता छ, पुरै त्यो चाहिँ पिच गरेको छ। यो चाहिँ अब मेबी फाँटतिर जाने बाटो होला, भित्री भित्री बाटो भन्छ नि त्यस्तै। अनि देप्चेली डाँडा नि देखिन्न क्या है बाबा? कि ऊ त्यो हो ऊ। हामी बाबा छोराको यसो रमाइलो। अहिले फर्किँदा त उकालै उकालो पर्ने रहेछ त अनि। सो यहाँ आउने बेलामा चाहिँ मेरो एक्सपेक्टेसन कस्तो थियो भने गाउँ भनिसकेपछि अलि हुन्छ नि, अलि त्यो के भन्छ रिमोट एरिया जस्तो लागिरहेको थियो। इन्टरनेट, इलेक्ट्रिसिटीको फेसिलिटी चाहिँ छैन होला, त्यो चाहिँ कति नै एक्सपेक्टेसन थिएन, बाटोसम्म पुग्यो होला भन्ने सोच थियो। तर यस्तो बाटो, बट पुरै पिच हानेको बाटो, त्यो पनि घर आँगनैबाट गाडी गुड्ने रहेछ, यत्रो अग्लो अग्लो ट्रक यार। सो त्यही हो, अब यतातिर अरू केही छैन देखाउनलाई, सबै डाँडै डाँडा मात्र छ। कहाँ कहाँ आइयो आइयो, घरबाट यस्तरी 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 तल डेढगाउँ झरियो, त्यसपछि त तेर्सै आएको, तर यस्तरी घुम्यो कि यस्तरी घुम्यो, मेरो टाउको एकदम दुखिरहेको थियो, अहिले चाहिँ हल्का फिल भइरहेको। तर घुम्न चाहिँ यस्तरी खत्रै घुम्यो कि बबालै। अनि यताको यसो हेर्दाखेरि चाहिँ हाम्रो तनहुँ सिरकोट मामा घरतिरको ठाउँहरू जस्तो पनि छ अलिअलि। ओके गाइज, अहिले चाहिँ फेरि हामी फर्किन लागेको। हामी केही छिन यहाँ बस्यौँ चट्ट होइन, अनि त यही हो भ्यू यस्तो छ। अनि अहिले चाहिँ सनसेट पनि हुन लाग्यो। अनि यता देख्न सक्नुहुन्छ ब्युटिफुल सनसेट हुँदैछ बिस्तारै होइन। सो।
जे होस्, रमाइलो, शीतल, आनन्द ठाउँ रहेछ। फेसिलिटीहरू पनि भएको, प्लस नेचुरल्ली पनि गुड प्लेस। त्यही हो। ल, अब यसो सनसेट भ्यू हेरौँ, त्यसपछि हामी घरतिर लाग्छौँ है त।